नेपालमा विदेशी कम्पनीका सामान बेच्न कांग्रेस, एमाले र माओवादीहरूले कसरी स्वदेशी उद्योग बन्द गरेका थिए भन्ने एउटा उदाहरण दिँदैछु। नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालमा विदेशी कम्पनीका सामान बेच्न कांग्रेस, एमाले र माओवादीहरूले कसरी स्वदेशी उद्योग बन्द गरेका थिए भन्ने एउटा उदाहरण दिँदैछु। कुनै समय नेपाल टेलिभिजनमा बढी प्रचार भएको एउटा टायरको यो विज्ञापन हेर्नुहोस्।
मोटर हरर गोरखकाली टायर बलियो घुर्छ सरर, उकालो ओह्रालो मोटर हर बलियो घुर्छ सरर। आयो गोरखकाली,
ड्राइभर दाइलाई मन पर्ने टायर गोरखकाली रबर उद्योग भएर, गोरखकाली टायर आएर।
गोरखकाली टायर।
दर्शकहरू, नायिका क्रिस्टी मैनाली अभिनीत गोरखकाली टायरको यो विज्ञापन आजकल बज्दैन, किनभने टायर उत्पादन गर्ने गोरखकाली रबर उद्योग राजनीतिको शिकार भइसकेको छ। 350 भन्दा बढी कर्मचारीले रोजगारी पाएको करोड होइन अर्ब अर्बको बजार ओगट्न सक्ने उद्योग नेपालका राजनीतिक दलहरूले प्रमुख दुई नियतले बन्द गराएका थिए। एउटा त उद्योग अध्यक्ष, महाप्रबन्धक जस्ता पदहरू बिक्री गरेर पैसा आर्जन गर्ने थियो। दोस्रो नियत चाहिँ अघोषित रूपमा स्वदेशी उद्योग बन्द गरेर विदेशी कम्पनीका टायरका लागि बजार खोलिदिने थियो। हाम्रो देशको अर्थतन्त्रलाई टाँट पल्टाउन प्रमुख राजनीतिक दल र तिनका सम्मानित नेताहरूले जे जे गरे अब त्यो पनि बताउँदैछु। कम्तीमा गोरखकाली रबर उद्योग जेनतेन धानिएको भए दलहरूले अध्यक्ष र महाप्रबन्धक जस्ता पदहरू बिक्री गर्न सकिरहन्थे। चर्को मूल्यमा खरिद बिक्री भएका कारण हुन सक्छ राजनीतिक नियुक्ति पाएर गएका अधिकारीहरूले उद्योगलाई यसरी चुसे कि रबर उद्योगको शरीरमा रबरको कुनै थोपा बाँकी नै रहेन। नेताहरूलाई पैसा बुझाएर पद पाएपछि जो कोहीले पनि लगानी उठाउन खोज्छ। जसरी अख्तियारमा आयुक्त भएर गएका राजनारायण पाठक आफै घुसको बार्गेनिङ गरेको भिडियो सार्वजनिक भएपछि समातिए। 78 लाख धरौटी बुझाएका कारण उनी अहिले थुना बाहिर छन्। कसैलाई पैसा नदिई योग्यताकै कारण यस्तो पद पाएको भए पाठकले करोडौंको घुसको डिल गर्ने थिएनन्। हो, यसै गरी कसैलाई रकम बुझाएर पद पाएपछि बुझाएको रकम उठाउनु त परिहाल्यो, लगानी बापतको मुनाफा पनि उठाउनु पर्छ। यस्तै काम गर्दा गोरखकाली रबर उद्योग बन्द नै भयो। भएको के थियो भने यो उद्योग कुनै नेताको भिजनबाट खुलेको थिएन। नेपाल आयल निगम र साल्ट ट्रेडिङका दुई हाकिमहरूको सोचले यो उद्योग खुलेको थियो। आयल निगमले गाडीहरूलाई तेल बेचेर पैसा कमाउँथ्यो, तेलसँगै टायर किन नबेच्ने भन्ने आइडिया आयल निगमका त्यो बेलाका हाकिम सुवर्ण विक्रम थापाको थियो। थापा र साल्ट ट्रेडिङका हाकिम इन्द्रबहादुर शाहीको सोचले गोरखकाली टायरको जन्म भयो। त्यो टायरलाई मृत्युको घाट उतार्ने काम चाहिँ प्रमुख राजनीतिक दलहरूले गरिदिए। सरकार गठन भएपछि कांग्रेस, एमाले, माओवादीले आफ्ना स्वार्थका मान्छेलाई अध्यक्ष र महाप्रबन्धक बनाएर पठाउँथे। जसरी बहिनी ज्वाइँलाई राजदूत, जेठी सासूलाई अध्यक्ष, निर्देशक, बिचौलियालाई लगानी बोर्डमा लग्ने गरिएको छ, त्यो गोरखकालीमा त्यस्तै हुन्थ्यो। क्षमता नभएका पनि नेता रिझाएर रबर उद्योगको पदाधिकारी बने। दलका झोलेहरू अध्यक्ष र महाप्रबन्धक भएर मात्रै उद्योग बन्द हुने अवस्था नआउन सक्थ्यो। उनीहरूले काम गर्न गएका कर्मचारीहरूलाई विभिन्न दलको झण्डा बोकाएर दल पिछेका ट्रेड युनियन खोल्न लगाए। पहिले गोरखकाली टायरको विज्ञापनमा क्रिस्टी मैनाली नाचेकी थिइन्। उद्योगमा राजनीति पसेपछि दलको स्वार्थ नाच्न थाल्यो। अहिले नेपालमा 8 अर्बभन्दा बढीको टायर आयात हुन्छ। गोरखकाली टायर उद्योगको क्षमता वार्षिक 1,20,000 थान टायर उत्पादन गर्न सक्ने थियो। यो हिसाबले स्वदेशी उद्योगका लागि करोड होइन अर्ब अर्बको बजार नेपालमै सुरक्षित थियो। सुरु सुरुमा गोरखकाली टायर भारत, बंगलादेश र श्रीलङ्कामा पनि निर्यात हुन्थ्यो। पछि नेपालको उद्योग बन्द गर्ने, आन्तरिक माग चाहिँ विदेशी कम्पनीका टायरबाट पूरा गर्ने कुत्सित सोचले प्रवेश पायो। फलस्वरूप स्वदेशी उद्योग बन्द गरेर देशलाई परनिर्भर बनाउने केही केहीको सपना पूरा भएको छ। 71 सालमा यो उद्योग सदाका लागि बन्द गरियो। धेरै कर्मचारी र मजदुरले पाउनुपर्ने सेवा सुविधा समेत नपाई बिदा भए। मजदुर कर्मचारीको हविगत यस्तो हुनुमा धेरै थोरै उनीहरूको पनि हात छ, किनभने उनीहरू काम गर्ने उद्योगमा नियुक्त भएका थिए तर दलको झोले भएर निस्किए। गोरखकाली टायर क्वालिटीमा पनि नम्बर 1 थियो। यसका अगाडि विदेशी टायरहरू टिक्दैन थिए।
यो उद्योगलाई उद्योग जसरी नै सञ्चालन गर्न दिने, राजनीति नगर्ने, कार्यकर्ता भर्ती गर्ने काम नगर्ने, राम्रो अनुगमन, उत्पादन र नाफामुखी बनाउने काम काङ्ग्रेस, एमाले, माओवादीले गरिदिएको भए यस्ता अरू धेरै उद्योग नेपालमा खुल्थे। तर मान्छे मार्नु, भौतिक संरचना ध्वस्त पार्नु, ट्विनटर जहाज अपहरण गर्नु, खाना खान लागेका मानिसको टाउको काट्नुलाई नै क्रान्ति भनेर परिभाषित गरिएको हाम्रो जस्तो देशमा सिर्जनाको खासै अर्थ हुँदैन। यो त भयो नेपालमा टायर उद्योग र खपतको कुरा। विश्वव्यापी हेर्ने हो भने चीनले सबैभन्दा बढी टायर उत्पादन गर्छ र दुनियाँभर बेच्छ। सबैभन्दा बढी टायर आयात गर्ने मुलुक अमेरिका हो। यसले वर्षमा 14 अर्ब अमेरिकी डलर भन्दा बढीको टायर आयात गर्छ। विश्वमा जति परिमाणमा टायरको उत्पादन हुन्छ त्यसको 32% उत्पादन चीन एक्लैले गर्छ। चीनमा उत्पादन भएको टायर अमेरिकासम्म पुर्याउँदा पनि चीनले मुनाफा आर्जन गर्न सक्छ भने नेपाली टायरले भारत, बंगलादेश, श्रीलङ्कामा नाफा कमाउन सक्दैन थियो होला त? छिमेकी मुलुक भारतमा त्यहीका र बाहिरी लगानीकर्ताको पैसाबाट दर्जनौं टायर उद्योग खुलेका छन्। तीमध्ये TVS, Goodyear, JK, CEAT, Apollo, MRF जस्ता टायरहरू बढी पपुलर छन्। यी टायरहरू अहिले नेपालमा पनि आयात हुन्छन्, तर नेपालमा भारतको मात्रै टायर आउँदैन। चीन, अमेरिका, इटालीदेखि निकारागुवाबाट समेत टायर यति बेला आयात भएको रेकर्ड छ। यो तथ्य हाम्रा शासकहरूलाई थाहा नभएको होइन, उनीहरूलाई थाहा छ, तर लाज शरम पचाउने आदत परिसकेको छ। यो आदत सितिमिति हट्दैन पनि, किनभने जे जे गरे पनि जनताले भोट दिएर आफ्ना शासक सधैँ बनाइरहन्छन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।